आज बिहान उठेर यत्रो पैसा लिएर कहाँ गएर के लिएर आयो त, र आजको वर्ल्ड कप भने कसले जित्यो, भिडियो अन्तिमसम्म हेर्नु होला गाइज। हेलो गाइजहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आजको दिन चाहिँ मेरो चप्पलको फ्लेक्स चाँदबाट सुरु हुन्छ। आज पनि हाम्रो माल पानी सकिएको कारण जर्किन रेडी बनाएर लिन जान लागेको। यति भन्दै म घरबाट हिँडेको। क्यास पैसा थिएन र म पसल गएँ। हुन्छ हाल्दै भन्नु पऱ्यो हाल्दिएँ। आन्टीलाई मैले 2000 पेमेन्ट गरिदिएँ र मलाई आन्टीले 2000 दिनु। आन्टीले मेरो सानोतिनो रकमको चार्ज काट्नु। अब भने अटो चढ्नुपर्छ भनेर मैले अटोलाई बोलाएँ। बसेर पैसाको फ्लेक्स चाँदै म फेरि एकैछिनपछि म पनि आफ्नो अड्डामा पुगिहाल्छु। जति ऐना हेऱ्यो भने कहिले गोरो भएन, आफू पनि ऐना भने कहिले हेर्न छोडिँदैन। भर्दै गर्नुभएको अनार चाहिँ एक प्रकारको रक्सी नै हो। अब चाहिँ म रिटर्न हुन लाग्यो। एकछिनपछि घर पुगेर एकछिन रेस्ट गरेँ, भोक पनि लागिसकेको थियो। त्यसपछि एकदमै छिटो छिटो खाना खाएर पनि सकेँ। त्यसपछि 1-2 घन्टा सुतेर उठेँ। पनि नआएको महिनौ भइसकेको थियो। यसो कुनै नयाँ मुभी लागेको छ कि भनेर आएको, पुरानो मुभी रहेछ, गौँथली भन्ने नयाँ मुभी हो क्या। म भने हिन्दी मुभीको वेटिङमा छु। देख्न सक्नुहुन्छ प्रत्यक्ष दर्शकबिनहरू। म भने यता हिन्दी मुभीको टिकटको लागि घाम पानी नभनी दिन रात नभनी एकदमै मेहनत गर्दैछु। एउटा टिकटको लागि भाँडा धुँदैछु। मैले जे बोले त्यो एकदम सत्य थियो, तर तपाईँहरू मजाकले दिनु होला। ओके गाइज, रेस्टुरेन्ट छ, भाँडा त धुनु परिहाल्यो नि। भाँडा धुँदैमा कोही सानो हुँदैन, कोही ठुलो हुँदैन, परियास सबै काम गर्नुपर्छ भन्नुहुन्थ्यो मेरो बाले। यतिकैमा भाँडा धोएर पनि सकेँ। आज राति 12:45मा अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड छ। हेरौँ कसले जित्ला त। पोर्चुगल हारे दिनपछि हो मैले जुन टिमलाई सपोर्ट गर्दै आइरहेको छु तिनीहरू टिमहरू नकआउट भइरहेको छ, हारिरहेको छ। योचोटि हामी पोर्चुगल फ्यानहरूलाई एकदमै पनौती लागेको रहेछ। त्यसैले त होला जुन टिमलाई सपोर्ट गर्यो त्यही टिम हारिरहेको छ। आज पनि इङ्ल्यान्डलाई सपोर्ट गरेकै हो, लास्टमा गएर हार्यो। उता अर्जेन्टिना फ्यानहरू एकदमै खुसी छ, लास्टमा गएर कमब्याक गरिदिन्छ अनि खुसी भइहाल्छ। See you again next video and bye.